राधे राधे, जय श्रीमन्नारायण। म अहिले उपस्थित भएको छु योगिनी एकादशीको व्रतकथा तथा महात्म्य उल्लेख गर्न। सबैभन्दा पहिले यो एकादशीको घडीपला, समय इत्यादिको जानकारी प्राप्त गरौँ। मसँग सूर्य पञ्चाङ्ग छ, नेपालमा प्रचलित पञ्चाङ्ग हो यो। यहाँ बताइए अनुसार 2 गते मङ्गलबारका दिन बिहान 5:37 दशमी तिथि समाप्त भएपछि एकादशी तिथि प्रारम्भ हुन्छ। नेपालको हकमा 2 गते मङ्गलबारका दिन बिहान 5:10 यो काठमाडौँको सूर्योदय हो, सूर्योदय छ। र त्यस पछाडि गएर एकादशी तिथि भोलिपल्ट पनि छ, अर्थात् दशमी तिथिको उदय छ 2 गते मङ्गलबार त 3 गते बुधबारका दिन एकादशी तिथि 7 घडी 33 पला छ। अब उदयकालमै दशमी तिथि भएपछि 2 गते व्रत लिने कुरो भएन, 3 गते एकादशी तिथि उदयकालमा छ। त्यसैले निर्बाध ढङ्गले सबैले नेपालको हकमा, भारतको हकमा एकादशीको व्रत 3 गते बुधबार लिनुपर्छ। अब यहाँ अलिकति समस्या के छ भने एकादशी व्रतकै बारेमा अब यो अहिलेको परिस्थिति त नेपाल वा भारतमा मात्र सीमित छैन। अहिलेको परिस्थिति हामी नेपालीहरू ल्याटिन अमेरिका, नर्थ अमेरिकादेखि लिएर Australia, New Zealand, Japan, Korea, Fiji जस्ता टापुहरूमा पनि नेपालीहरू बस्ने गरेका छौँ। त्यसैले अब यहाँदेखि त्यहाँसम्म यो तिथिको व्यवस्था के हो, लाटो बुद्धिले हिसाब गर्दा पनि बुधबारका दिन बिहान 7:33 एकादशी तिथिको समापन हुन्छ। नेपालमा 12 घन्टा अगाडि घाम झुल्किने देशदेखि 12 घन्टा पछाडि घाम झुल्किने देशसम्म नेपालीहरू फिँजिएका छन्। अब अमेरिका 12 घन्टा पछाडि, 14 घन्टा पछाडि घाम झुल्किने देशमा पर्छ। अब त्यहाँ त हिजो बेलुकै 7:33 एकादशी तिथि सकियो भनेपछि मङ्गलबार व्रत नलिएर बुधबार किन लिनु? लाटो हिसाबले आउँछ। तर यो तिथिको हिसाब किताब चाहिँ गणितीय, अङ्कगणितीय हुँदैन क्या, सोझो हिसाबको हुँदैन। तिथि, नक्षत्र अनि यो सूर्यको समयमा समान ढङ्गले गति हुँदैन। त्यसैले म अहिले यहाँ मसित भएको नेटको व्यवस्था अनुसार दृक पञ्चाङ्गको पात्रो तपाईँलाई बुझाइदिने कोसिस गर्दैछु। सबैभन्दा पहिले सिडनीको व्यवस्था हेरौँ। सिडनीमा एकादशी तिथिको अवधि के छ भने 16 तारिकका दिन मङ्गलबारका दिन बिहान 10:10 सुरु हुन्छ एकादशी, अर्थात् बिहानभरि दशमी छ र 17 तारिकका दिन दिउँसो 12:20 एकादशी तिथि समाप्त हुन्छ। त्यसैले सिडनीमा निर्बाध ढङ्गले 17 तारिककै दिन अर्थात् बुधबारकै दिन लिनु पर्यो व्रत नेपालको जस्तै है। अर्थात् हामीले के बुझ्नु पर्यो भने अब नेपाललाई केन्द्रबिन्दु मान्यौँ भने नेपालभन्दा पूर्व सिडनीसम्मको व्यवस्था भएपछि नेपालभन्दा पूर्व पर्ने सबै देशहरूमा 17 तारिक बुधबार व्रत हुने भयो। अब अर्को एउटा प्रतिनिधि पञ्चाङ्ग म तपाईँलाई यहाँ देखाउँदैछु, त्यो के हो भने लन्डनको। लन्डनमा चाहिँ के हुन्छ भने 16 तारिकका दिन प्रातः 1:10 एकादशी तिथि प्रारम्भ हुन्छ। 17 तारिकका दिन प्रातः 3:20 एकादशी तिथि समाप्त हुन्छ। बिहान 3:20 सम्म एकादशीको प्रसार छ। अघिल्लो दिन राति 1:10 देखि 16 तारिकको बिहानी पख 1:10 देखि एकादशी सुरु भएको छ भने 17 तारिकको बिहान 3:20 सम्म लन्डनमा एकादशी तिथि व्याप्त रहन्छ। यो दृक पञ्चाङ्गमा भएको व्यवस्था हो। अब त्यो लन्डनमा चाहिँ अहिले सूर्योदय हिजो आज 4:43 चल्दैछ, असाध्यै लामा दिन मान्छ। त्यसैले त्यहाँ सूर्योदय र एकादशीको नजिकको व्यवस्था भएकाले त्यो 16 तारिकका दिन 1:10 एएमसम्म दशमी तिथि रहेकाले लन्डनमा पनि नेपालको जसरी नै त्यो दशमी विद्धा एकादशी हुन्छ, किनभने नजिकै सूर्योदय छ 4:43। त्यसैले दशमी विद्धा हुने भएकाले लन्डनमा पनि एकादशी तिथि बिहानै समाप्त भए पनि 17 तारिककै दिन अर्थात् बुधबारकै दिन व्रत लिनु जायज हुन्छ। त्यसैले यो एकादशीको साँध हामीले बोर्डर चाहिँ लन्डनलाई मान्दा हुन्छ, युरोपलाई। लन्डनदेखि पूर्व पर्ने जति सबैले 17 तारिकका दिन लिने, त्यस पछाडि चाहिँ पश्चिम पर्ने जति सबैले 16 तारिक मङ्गलबारकै दिन एकादशीको व्रत लिनु जायज हुन्छ। अब यसका लागि पनि म तपाईँलाई प्रमाण पेश गर्दैछु। त्यसका लागि न्युयोर्कको एकादशी तिथि व्याप्त रहने समयावधिलाई विचार गरौँ। न्युयोर्कमा के छ भने 15 तारिककै दिन, त्यहाँको 15 तारिक त्यहाँको स्थानीय समयअनुसार राति 8:10 देखि नै एकादशी तिथि प्रारम्भ हुन्छ र 16 तारिकका दिन राति 10:20 एकादशी तिथि समाप्त हुन्छ। त्यसैले त्यहाँ 17 तारिक त एकादशीको छेउछाउ त्यो दशमी बित्दाको कुनै प्रसङ्गले पनि 17 तारिक एकादशी तिथि हुँदैन। 17 तारिकको सूर्योदयभन्दा धेरै पहिले एकादशी तिथि समाप्त भइसकेको हुन्छ। 16 तारिक राति 10:20 एकादशी तिथि समाप्त भइसकेको हुन्छ। त्यसैले लन्डनदेखि पश्चिम अर्थात् युरोपदेखि पश्चिम सबै देशहरूमा एकादशी मङ्गलबारकै दिन लिनुपर्छ, 16 तारिककै दिन। अब यो मैले पञ्चाङ्गको प्रस्तुति सहित एकादशीको निर्णय प्रस्तुत गरेँ। अब आजको एकादशीको व्रतकथा प्रसङ्ग अनि त्यसको महात्म्य, नियम आदिलाई बुझौँ। आषाढ महिनाको कृष्ण पक्षमा पर्ने एकादशीलाई योगिनी एकादशी भन्दछन्। यो एकादशीको महिमा तिनै लोकमा प्रसिद्ध छ र यस एकादशीले समस्त पापहरूलाई नष्ट गर्ने सामर्थ्य वहन गरेको छ। यो एकादशी परेको दिन भगवान विष्णु र भगवान विष्णुको लक्ष्मीनारायण स्वरूपको आराधना गर्ने नियम छ। अब जसले यो एकादशीको व्रत राख्ने, व्रत लिने उद्देश्य लिनुभएको छ उहाँहरूलाई म केही आधारभूत नियमहरूका बारेमा बताउँदछु। योगिनी एकादशी लगायत जुनसुकै एकादशीको व्रतको नियम एक दिन अघिबाट नै सुरु हुन्छ, अर्थात् दशमीको दिनदेखि नै। यसपटकको हकमा युरोप र त्यहाँदेखि पूर्वपट्टिको देशमा यो नियम लागू हुने भयो मङ्गलबारकै दिनदेखि, र अरूलाई चाहिँ जस्तो अमेरिकातिर बस्नेहरूलाई चाहिँ सोमबारकै दिनदेखि, त्यहाँको सोमबार अनुसार है, त्यहाँको सोमबारदेखि नै नियम लागू हुने भयो। अर्थात् हरेक एकादशीको नियम अघिल्लो दिनबाट नै प्रारम्भ हुन्छ। यस एकादशीको पालना पनि दशमीको रात्रिकालबाट नै सुरु गर्नुपर्छ। व्रतालुले दशमीका दिनदेखि नै तन, मन र कर्मबाट पवित्रता र शुद्धताको आचरण गर्नुपर्छ। सात्विक भोजन ग्रहण गर्नुपर्छ। ब्रह्मचर्यको पालना गर्नुपर्छ। अब एकादशीका दिन सकिन्छ भने अहोरात्र, रात र दिनको 24 घण्टाको पुरै अवधि निराहार बसेर उपवास लिनुपर्छ। शारीरिक अस्वस्थता र उमेरका कारण निराहार बस्न सकिँदैन, काम कार्यक्षेत्रमा खट्नुपर्ने परिस्थितिले निराहार बस्न सकिँदैन भने कम्तीमा पनि एकादशीका दिन अन्न त्याग गर्नुपर्छ वा भोजन नगरी केवल फलाहार गरेर व्रत सम्पादन गर्नुपर्छ। त्यति पनि सकिँदैन भने केवल चामल र चामलबाट बनेका पक्वान्न त्यागेर व्रत लिनुपर्दछ। त्यो पनि सम्भव छैन भने एकभुक्त वा नक्त व्रत गर्नुपर्छ। एकभुक्त र नक्त व्रतको अर्थ के हो भने केवल एक समय, त्यो पनि रात्रिकालमा भोजन गर्नु, अर्थात् दिनभरि व्रत लिनु, बेलुका भोजन गर्नु। तेस्रो नियम छ एकादशीका दिन मनोरञ्जन गर्नु, जुवा खेल्नु, दिउँसो सुत्नु, दन्त धावन गर्नु, परनिन्दा गर्नु, चुगली गर्नु, चोरी गर्नु, हिंसा गर्नु, सम्भोग अर्थात् शारीरिक सम्पर्क गर्नु, क्रोध गर्नु र असत्यवादन अर्थात् झुटो बोल्नु, यी 11 किसिमका कर्म गर्नु हुँदैन। सोझो हिसाब छ क्या, हाम्रा 5वटा कर्मेन्द्रिय छन्, 5वटा ज्ञानेन्द्रिय छन्, मन समेत 11वटा इन्द्रिय छन्। यिनीहरूले नाना थरीका अपराध वृत्तिहरूलाई बोकेका हुन्छन्, तिनलाई नियन्त्रण गर्नुपर्छ। एकादशीका दिन बिहान उषाकालमा उठेर स्नान आदि नित्य कर्मबाट निवृत्त भएर भगवान विष्णुको यथासम्भव विधिपूर्वक पूजा आजा गर्नुपर्दछ। पूजा आफैले सकिन्छ भने आफै गर्दा हुन्छ, तर पूर्ण हुन सक्दैन भन्ने लागेमा मात्रै ब्राह्मण वा कर्मकाण्ड जानेको कुनै विद्वानको सहयोग लिएर भए पनि गराउन सक्नुहुन्छ। पूजा गर्दा स्वच्छ कपडा लगाएर मन्दिर अगाडि बसेर वा घरको पूजा कोठामा बसेर सङ्कल्प गर्दै भन्नुपर्छ, हे परमेश्वर, मैले जानी नजानी गरेका समस्त पाप राशिको नाश गर्नुहोस्, मेरो शरीरमा भएका रोग व्याधि, चर्मरोग, कुष्ठरोग आदिको नाश गर्नुहोस्, दाम्पत्य सुख लगायत घर परिवारमा सुख शान्ति होस्, तपाईँको भक्तिमा मन लागोस्, मरणोपरान्त जन्म मरणको चक्रबाट छुटकारा पाइयोस् र वैकुण्ठ वास होस्। अब सङ्कल्प गर्दा गुरुजीले, पण्डितजीहरूले संस्कृतमा भन्नुहुन्छ, तर तपाईँले नेपालीमै भने हुन्छ, किनभने जुन भाषा जानिन्छ भगवान्ले यो भाषा जान्नुहुन्छ यो जान्नुहुन्न भन्ने होइन, परम्परा देव भाषामा संस्कृतमा भन्ने छ। अब संस्कृतमा पनि मैले यहाँ लेखिदिएको छु, मम सकल पापक्षय पूर्वक कुष्ठादि रोग निवृत्ति कामनया योगिनी एकादशी व्रतमहं करिष्ये। त्यसपछि भगवान विष्णुको लक्ष्मीनारायण स्वरूपको यथोपचार पूजा गर्नुपर्छ। पञ्चामृतको अविच्छिन्न धाराले भगवानको श्रीविग्रह, प्रतिमा वा मूर्तिको स्नान गराउनु पर्दछ। स्नान गरेको पञ्चामृत व्रतालुले आफ्नो शरीरमा, घर वरिपरि र परिवारका सदस्यको अङ्ग अङ्गमा छर्किनु पर्दछ। यसरी पञ्चामृत छर्किनाले विशेषतः शरीरमा आएका छालाका समस्या र कुष्ठादि चर्मरोगको प्रकोप शान्त हुन्छ एवं पीडित व्यक्तिको पीडा समाप्त हुन्छ र ऊ रोगमुक्त हुन्छ।
त्यसपछि चन्दन, फूल, अक्षता, धूप, दीप, नैवेद्य आदि षोडशोपचार पद्धतिले भगवान लक्ष्मीनारायणको पूजा गर्नुपर्दछ। एकादशीको अर्को नियम छ, एकादशीको व्रत लिने व्रतालुले प्रत्येक एकादशीका दिन गीता, विष्णु सहस्रनामको पाठ, जाप एवं श्रीमद्भागवत, विष्णु पुराण, पद्म पुराण आफूले के जानेको छ अथवा भगवान विष्णुको चरित्र र विशेषता झल्काउने जनाउने कथा सुन्नु अनि सुनाउनु पर्दछ। अर्को नियम छ, व्रतालुले मन, वचन र कर्मद्वारा हिंसावृत्तिलाई ग्रहण गर्नु हुँदैन। सद्विचार र सद्व्यवहार राख्दै कसैको कुनै किसिमको कुभलो चिताउनु हुँदैन र गर्नु पनि हुँदैन। सकिन्छ भने व्रत लिएको दिन राति पनि जागरण गर्नुपर्छ। भजन, कीर्तन र श्रीहरिको स्मरण गर्दै रात बिताउनु पर्दछ। द्वादशीका दिन बिहान नित्य कर्मबाट निवृत्त भई पुनः यथोपचार नारायणको पूजा गरी ब्राह्मण र गरिब गुरुबालाई दान गरी आफूले पनि भोजन गरी व्रत समापन गर्नुपर्दछ। यो थियो एकादशी व्रतको सामान्य नियम। अब म योगिनी एकादशीको महात्म्य व्रतकथा बताउँदैछु। अरू एकादशी जस्तै योगिनी एकादशीको पनि छुट्टै महिमा र आख्यान प्राप्त हुन्छ। विभिन्न पुराणहरूमा छ। प्रसिद्ध कथाहरू पद्म पुराणमा छन्, ब्रह्मवैवर्त पुराणमा छ। कथाको मूल विषय मिल्छ। मैले यहाँ पद्म पुराणको कथा प्रसङ्ग लिएर उपस्थित भएको छु। पद्म पुराणको एउटा प्रसङ्गमा भगवान श्रीकृष्ण र युधिष्ठिरको संवादका बीचमा यो एकादशीको महात्म्यको उल्लेख गरिएको छ। उहिले महाभारत कालमा युधिष्ठिरले यस लोकमा सुख सुविधा र भोगविलास तथा परलोकमा मुक्ति दिने व्रत कुन छ भनेर प्रश्न सोधे। उनी सोध्दैछन्, आषाढ कृष्ण पक्षे तु किं वै एकादशी भवेत् कथयस्व प्रसादेन वासुदेव ममाग्रतः। त्यसपछि भगवान श्री कृष्णले आषाढ महिनाको कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको व्रतको महात्म्य बताउनु भएको। उहाँ भन्नुहुन्छ, व्रतानाम उत्तमं राजन कथयामि तवाग्रतः सर्वपापक्षयकरं सर्वमुक्ति प्रदायकम् आषाढस्याशिते पक्षे योगिनी नाम नामतः एकादशी नृपश्रेष्ठ महापातकनाशिनी संसारार्णवमग्नानां पोतभूता सनातनी जगत्त्रये सारभूता योगिनी व्रतकारिणां कथयामि तवाग्रेहं कथां पौराणिकीं शुभां अलकायां राजराज शिवभक्ति परायणः। हे राजन, सबै पापबाट मुक्ति प्रदान गर्ने, महापातकादिबाट छुटकारा दिलाउने, सबै किसिमका मोक्ष मार्गको बाटो देखाउने र व्रतहरूमध्ये श्रेष्ठ असार महिनाको कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको व्रतको प्रसङ्ग म उल्लेख गर्दैछु। संसार रूपी मायावी समुद्रमा चुर्लुम्म डुब्न पुगेका समस्त ब्रह्माण्डमा बसोबास गर्ने जीवहरूको सारका रूपमा ख्याति कमाएको पुराणमा उल्लेख भएको यस एकादशीको कथा म तपाईलाई सुनाउँदछु। प्राचीन कालमा हिमालयको उत्तरी क्षेत्रमा पर्ने सुन्दर नगरी अलकापुरीमा कुबेरको राजधानी थियो। सुन्दर वन, उपवन र वाटिकाले सुसज्जित अलकापुरी मानसरोवर तीर्थको छेउमा पर्दथ्यो। तस्यासीत् पुष्पबटुको हेममालीति नामतः तस्य पत्नी सुरूपा च विशालाक्षीति नामतः स तस्यां चासक्तमना कामपाश वशं गतः मानसात् पुष्पनिचय मानीय स्वगृहे स्थित। पत्नी प्रेमरसासक्तो न कुबेरालयं गतः कुबेरो देवसदने करोति शिवपूजनम्। मध्याह्न समये राजन् पुष्पागम समीक्षकः। ती वर बगैँचाको सुरक्षा गर्न र उनको दरबारमा किसिम किसिमका फूल र मालाको व्यवस्था गर्न कुबेरले धेरै मालीहरू नियुक्त गरेका थिए। तीमध्ये एउटा हेम नाम गरेको मालीलाई उनले प्रातःकालमा भगवान शङ्करको पूजा गर्नका लागि मानसरोवरबाट दिव्य सुवासले युक्त फूल लिएर आउनुपर्ने काममा खटाएका थिए। राजाले खटाए बमोजिम हेम नामको त्यो माली प्रतिदिन बिहान चाँडै नै मानसरोवर पुग्दथ्यो र राजाले पूजा थाल्नु अघि नै त्यहाँबाट फूल लिएर आउने गर्दथ्यो। यो उसको दिनचर्या थियो। हेममालीकी एउटी सुन्दरी पत्नी पनि थिइन्, तिनको नाम थियो विशालाक्षी। पति पत्नीमा अगाध प्रेम थियो। दुवै एकअर्काप्रति आसक्त थिए। एकअर्काको वियोगमा एक दिन पनि छुट्टिएर बसेको अनुभव थिएन। घरमा सुख शान्ति थियो। धन र वैभवको कुनै कमी हुन पाएको थिएन। एक रात पति पत्नीका बीचमा लामो समयसम्म दुःख सुखका कुरा भए। हास परिहास र विनोदी पारामा कुराकानी गर्दा गर्दै रात निकै बितेपछि मात्र तिनका आँखा लागे र निदाए। बिहान उठ्न अबेला भयो। राति हास्य विनोदमा अल्मलिएकाले बिहानै राजाको काममा मानसरोवर जानुपर्छ भन्ने भ्याउ नै भएन। बिचरा हेममाली आज राजालाई पूजा गर्ने बेलामा फूल ल्याइदिन नपाउने भए भन्दै चिन्तित हुँदै मानसरोवरतर्फ लाग्यो। त्यहाँ पुग्दा उसले सधैँ ल्याउने फूल गन्धर्वहरूले चुँडेर लगिसकेका रहेछन्, त्यसैले उसले फूल टिप्न पाएन। यता दरबारमा सधैँ चाहिँ पूजा गर्ने बेला भयो भनी कुबेर पूजा कोठामा पसे। उनी भगवान शिवका परम भक्त थिए। पूजा कोठामा पूजाका लागि नयाँ फूल आइ नपुगेको देखेर उनले सिपाहीसित फूलको खोजी गर्न भने। हेममालीले फूल ल्याउने जिम्मा लिएको आज आइ नपुगेको कुरा सिपाहीले बतायो। उनले मालीलाई पक्राउ गर्ने आदेश दिए। सेवकले मालीलाई पक्राउ गरेर ल्यायो। बिचरा मालीले आज फूल लिन गए पनि ल्याउन सकेको थिएन। उसले आफू हिजो राति पत्नीसित आस परियास गर्दा गर्दै ढिलोसम्म निदाएको र बिहान उठेर हतार हतार मानसरोवर पुग्दा फूल रित्तेकाले ल्याउन नसकेको कुरा बतायो। यस्तो विवरण सुनेर क्रोधित भई कुबेरले उसलाई स्त्री वियोग सहनुपर्ने र मृत्युलोकमा जन्मली कोढ रोगले ग्रस्त हुनुपर्ने श्राप दिए। आह पाप दुष्ट दुर्वृत्त कृतवान् देवहेलनम् अष्टादश कुष्ठवृत्तो वियुक्त कान्तया तया अस्मात् स्थानादपध्वस्तो गच्छ स्वप्नमथाधम इत्युक्ते वचने तस्य तस्मात् स्थानात् पपातस। कुबेरको श्राप सुन्नासाथ हेममालीले पृथ्वी तलमा झर्नु पर्यो। महादुःखाभिभूतश्च कुष्ठै पीडित विग्रह न सुखं दिवसे तस्य न निद्रां लभते निशि। उसले असाध्यै दुःख पायो। कोढी भएर यत्र तत्र भौतारिएर हिँड्नु पर्यो। यस्तैमा ऊ एक दिन मार्कण्डेय ऋषिका आश्रममा पुग्यो। मार्कण्डेयो मुनिवरो दृष्ट्वा तं कम्पितं तथा परोपकरणार्थाय समाहूयेदमब्रवीत्। ऋषिले मालीलाई देख्न साथ योगबलका माध्यमले ऊ दुखी हुनुपर्ने कारण थाहा पाए। उनले त्यस मालीलाई योगिनी एकादशीको व्रत लिन सल्लाह दिए। ऋषिले भने, आषाढे कृष्ण पक्षे तु योगिनी व्रतमाचर अस्य व्रतस्य पुण्येन कुष्ठं यास्यति वै ध्रुवम्। मार्कण्डेय ऋषिले निर्देशन गरे बमोजिम हेमले योगिनी एकादशीको व्रत लियो। व्रतको प्रभावले हेममालीको कोढ रोग समाप्त भयो र ऊ दिव्य शरीर धारण गरी पुनः यक्षको राजधानी अलकापुरी फिर्ता गयो। लामो समयदेखि वियोग भएका पति पत्नीको पुनः मिलन भयो। यसरी योगिनी एकादशीको शुभफल प्राप्त गरेको हुँदा हेम नाम गरेको मालीको जीवन पुनः पूर्ववत सुख सुविधा, भोगविलास र आनन्दका साथमा बित्न थाल्यो। मरणकालपछि वैकुण्ठ लोकमा गयो। भगवान श्रीकृष्णले युधिष्ठिरलाई आज्ञा गर्नुभएको यो योगिनी एकादशीको व्रतकथा हो। महापाप प्रशमनम महापुण्य फलप्रदम पठनात् श्रवणान्मर्त्यः सर्वपापैः प्रमुच्यते। पद्मपुराणमा योगिनी एकादशीको व्रत सम्पादन गर्न नसके पनि यस व्रतको यो महात्म्य र कथालाई जसले विधिपूर्वक ब्राह्मणका मुखबाट सुन्दछ अथवा आफैले वाचन गरी कम्तीमा 11 जनालाई सुनाउँदछ, उसले सबै पापबाट मुक्ति प्राप्त गर्दछ। प्रेम सम्बन्ध सफल हुन्छ। जीवनमा कहिल्यै दाम्पत्य कलह र क्लेशको अनुभव गर्नु पर्दैन भनेर लेखिएको छ। त्यसैले योगिनी एकादशी व्रतको यसरी विधि विधानपूर्वक पालना गर्नाले सबै रोग र व्याधिको अन्त्य हुन्छ। आफन्तजन र पति पत्नीका बीचको मनमुटावको अन्त्य हुन्छ। साथै मनमा आफन्तसित भिन्न भई बस्ने भावना हराउँछ अनि बिछोडमा भएका वा छुट्टिएका पति पत्नी, पुत्र पुत्री, परिजन वा नातागोतासित पुनः मिलन हुन्छ। यस्तो महिमा छ योगिनी एकादशीको। जय श्रीमन्नारायण। अब एकादशीको यो प्रसङ्गबाट म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। जय होस्।